नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रामक सक्रियतासँगै नेताहरू झस्किएको संकेतले राजनीतिक तरङ्ग, नेताहरूको सत्ता मोहकै कारण स्थापना भएको डेढ दशकमै गणतन्त्रमाथि प्रहार।
वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस मनाउने नेकपा यसको निर्णय अनुकूल हुने गरी देशव्यापी रूपमा कार्यक्रम गर्न मातहतका कमिटिहरूलाई निर्देशन।
प्रधानमन्त्री सहित माओवादी मन्त्रीहरूले अबदेखि नेता कार्यकर्ता सर्वसाधारणलाई पार्टी कार्यालयमा भेट्ने, एक दिनमा एकजना मन्त्रीले 2 घण्टा भेटघाट गर्ने।
नयाँ वर्ष विक्रम सम्वत 2080 शुक्रबारदेखि सुरु। नेताहरूबाट थप सफलता प्राप्त गर्ने योजना सहित नयाँ जोश, जाँगर र उमङ्गको शुभकामना।
गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा योग्यता तथा ध्यान शिविर सञ्चालन गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा, फोहोर राजनीति सफा गरेर देश बनाउनु पर्ने भनाई।
युक्रेन युद्ध सम्बन्धी अमेरिकी गोप्य एवं संवेदनशील दस्तावेज चुहाएको अभियोगमा एकजना सुरक्षा गार्ड पक्राउ। 21 वर्षका ज्याक टेइसेइरामाथि फौजदारी अभियोग।
र इन्डियन प्रिमियर लिग आइपिएलमा ह्यारी ब्रुक्सको शतकसँगै सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्स विरुद्ध रोमाञ्चक जित, कोलकाता 23 रनले पराजित।
अब समाचार विस्तारमा। देशमा राजतन्त्र समाप्त भएर गणतन्त्र स्थापना भएको 1.5 दशक पूरा हुँदैछ। तर पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रामक सक्रियतासँगै सत्तारूढ दलका नेताहरूले देखाएको गम्भीरताले राजनीतिक तरङ्ग ल्याइदिएको छ। के गणतन्त्रवादी र राजावादी बीच सिधा टकराव हुन लागेको हो? एक रिपोर्ट।
नयाँ वर्ष 2080 को पूर्व सन्ध्यामा सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दल र तिनका जिम्मेवार नेताहरूले राजसंस्था कायमै राख्ने भद्रतापूर्वक गरेको सहमतिलाई अभद्रतापूर्वक तोडेको दावी गर्नुभयो। नयाँ वर्षकै दिन प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन उल्ट्याउने खतरा बढेको भन्दै गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतामाथि खतरा बढेको औल्याउनुभयो। यी अभिव्यक्तिहरू केही दिन अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्पादकहरूसँगको अन्तर्क्रियामा पूर्व राजाको गतिविधिलाई आँखा चिम्लन नसक्ने भनेपछि आएका हुन्। पूर्व राजाले फागुनमा पनि सन्देश मार्फत देशलाई बचाउन आफूसँग सम्झौता गर्ने नेताहरूलाई आग्रह गरेपछि पछिल्लो सन्देश कडा रूपमा आएसँगै नयाँ प्रकारको टकराव बढेर गएको छ। राजनीतिमा सत्ता हाँक्नेहरूले नागरिकलाई रैती ठान्ने गतिविधि गर्नुले बढेको असन्तुष्टि र आक्रोशमा राजावादीहरूले लाभ खोजिरहेका छन्। तैपनि जिम्मेवार नेताहरू जिम्मेवार बन्न सकिरहेका छैनन्। यसले नागरिकमा पुराना दिन फर्काउने समूहतर्फ झुकाव बढेको अवस्था बन्नु स्वाभाविक हुन सक्छ। बेलैमा भए पनि प्रचण्डले खतराको घन्टी सुन्नुभएको छ। उहाँले नयाँ वर्षकै दिन पारेर संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्ट्याउन खोज्ने प्रयास भएको भन्दै आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा समेत रहेको बताउनुभयो।
तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ, या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ, त्यो ठुलै छ। अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ, सबै छौँ, प्रधानमन्त्री छौँ, त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। तर मैले सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन।
देशमा आर्थिक अराजकता खतरनाक बनेको छ। पूर्व राजाले यही मौकामा आफ्नो सन्देश मार्फत राज्यको ढुकुटी मात्र नभई स्वचालित वित्तीय संस्थाहरूको आर्थिक कारोबार आम विपन्न वर्गको उत्थानमा परिचालित नभएको, सीमित व्यक्ति र सानो घेरामा परिवारमा मात्र त्यसको लाभ खुम्चिन गएको भन्नुभएको छ। हुन पनि देशको ढुकुटी सरकारले आफ्ना पूर्व र वर्तमान कार्यकर्ताहरूलाई बाँड्ने गरी योजनाबद्ध तरिकाले कार्य बढाइरहेको छ, जसको सिधा असर व्यवस्था र प्रणालीमाथि नै परिरहेको छ। तैपनि नेताहरू आफ्नो गोरुको बाह्रै टक्का गरिरहेका छन्।
पूर्व राजाले दिएको अभिव्यक्ति जायज छ, उहाँसँग सम्झौता भएकै हो।
र त्यो सम्झौता बमोजिम राजनीतिक दलहरूले आफ्नो आचरण नगरेको हुनाले उनले घचघचाए र मेरो त्यो सम्झौता कार्यान्वयन गर भन्ने उनको आग्रह हो र एक किसिमको आक्रोश पनि हो। त्यसमा जनसमर्थन पनि छ, राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन पनि छ र प्रचण्डजी तर्सिनुको स्वाभाविक हो, किनभने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष भन्ने कुरो त्यति बेला सहमति भएको थिएन। यो आयातित र आकस्मिक रूपमा ल्याइएको हुनाले उहाँलाई त्यो धराशायी भएको अवस्थामा उहाँ आफै आत्तिनु भएको छ, नौलो कुरो भएन।
देशमा गणतन्त्र आएको 1.5 दशक भए पनि अझै संस्थागत हुन सकेको छैन। हाँगा हाल्नै बाँकी नै छ। फल दिन त समय पक्कै लाग्छ। यो व्यवस्थामा पनि कमी कमजोरी होलान्। कमी कमजोरी भए त्यसलाई सच्याउने हो, व्यवस्थालाई बलियो बनाउने हो। तर आफूलाई व्यवस्था परिवर्तनको मूल संवाहक ठान्ने प्रचण्डको पछिल्लो भनाइ र पूर्व राजाले दलहरूलाई सांकेतिक रूपमा दिएको चेतावनीले कतै गणतन्त्रको विकल्प खोज्ने गतिविधि भित्रभित्र बढेको त होइन, आशंका उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो चेतावनी दिनुभएको हो। उहाँले संविधान सभामै उल्लेख भइसकेका र आत्मसात गरिसकेका कुरालाई अहिले तर्क वितर्क गरेर असफल बनाउने र उल्ट्याउन खोज्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले परिवर्तनलाई विचलनमा लैजाने काम भइरहेको भन्दै सबै सजग रहन आग्रह गर्नुभयो। उहाँले जिम्मेवारी बोध गरी सङ्घर्ष नगर्ने हो भने अप्ठ्यारो स्थिति आउन सक्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री दाहालले सरकारलाई जनमुखी बनाउने, जनताको आशा अनुसार काम गर्ने चुनौती रहेकाले योजनाहरूको कार्यान्वयन गर्दै जानुपर्नेमा जोड दिनुभयो।
सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन। हामीले बुद्धि नपुर्याउने हो, हामीले जिम्मेवारी बोध नगर्ने हो, हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ। त्यसकारण पनि अहिले पार्टी र सरकारको सम्बन्धलाई पनि अलि नयाँ उचाइमा उठाउन जरुरी छ। सरकारलाई बढीभन्दा बढी जनमुखी बनाउने, जनताको आशा अपेक्षा अनुसार सञ्चालन गर्ने पनि ऐतिहासिक चुनौती र जिम्मेवारी पनि हाम्रो काँधमा छ।
प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा नेकपा माओवादी केन्द्रले नेताहरूको समर्थन लिएर नेतृत्व प्राप्त गर्ने प्रणाली बदल्नुपर्ने भनी उल्लेख गर्नुभयो। उहाँले नेतृत्वलाई दबाब दिएर नेतृत्व पाउने प्रणालीको अन्त्य नगरेसम्म पार्टी बन्न नसक्ने बताउनुभयो। उहाँले पार्टी जनतामा नजानु भनेको नेताहरूको सहयोगमा नेतृत्व लिने प्रणाली हाबी हुनु रहेको बताउनुभयो।
तल गएन, पार्टी माथि फर्क्यो। माथि फर्किँदाखेरि पार्टी जनताबाट कट्यो, कार्यकर्ताबाट कट्यो, क्रान्तिकारी स्पिरिटबाट कट्यो। त्यसकारण यो पटक गर्ने विचार के छ भने केन्द्रीय समितिको बैठकमा धेरैभन्दा पनि पार्टीलाई सम्मेलनतिर लैजाने, आम रूपमा तलदेखि माथिसम्म र अब विशेष अधिवेशन हामीले भनेकै छौँ, लैजाने, जसले कार्यकर्ताको मन जित्छ, जसले जनताको मन जित्छ त्यही नेता हुने प्रणालीतिर जाने। अब
प्रधानमन्त्री दाहालले कार्यकर्ताको मन जित्ने मानिस नै नेता बन्ने प्रणालीको विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर विभिन्न कार्यक्रम गर्ने भएको छ। काठमाडौँको आलोकनगर स्थित केन्द्रीय कार्यालयमा शुक्रबार बसेको पार्टी सचिवालय बैठकले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस मनाउने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर वैशाख 9 गते अर्थात् 22 अप्रेलका दिन केन्द्रमा एउटा कार्यक्रम गर्ने र देशव्यापी रूपमा पनि विभिन्न कार्यक्रम गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले आफ्नो अनुकूल हुने गरी त्यस अवसरमा देशव्यापी रूपमा कार्यक्रम गर्न पनि मातहतका कमिटीहरूलाई निर्देशन दिएको छ।
देशव्यापी रूपमा पार्टी स्थापना दिवस यो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदा 22 अप्रिलको दिन भएको थियो। कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाउने भन्ने हाम्रो पार्टीले निर्णय गरेको छ। काठमाडौँमा एउटा केन्द्रीय कार्यक्रम हुनेछ। प्रत्येक प्रदेश र जिल्लाहरूमा आफ्नो अनुकूलता अनुसार उनीहरूले आफ्नो कार्यक्रम गर्नेछन्। देशव्यापी रूपमा यो कार्यक्रम गर्नका निम्ति पार्टीले निर्देशित गरेको छ।
बैठकले पार्टी परित्याग गरेका नेता मुकुन्द नेउपानेको नाम पार्टीको अभिलेखबाट हटाउने निर्णय पनि गरेको छ। उहाँले पार्टीको नीति र भावना विरुद्ध केन्द्रीय कमिटिमा फरक मत राखेकाले सो विषयमा छलफल हुन नसकेको पनि स्पष्ट पार्नुभयो।
गर्नेको विषय उहाँले प्रस्तुत गर्दा गर्दै र प्रस्तुत गरिसके पश्चात पनि एकजना मानिसले पनि समर्थन नगरेको परिस्थितिमा उहाँको प्रस्ताव थियो। उहाँको प्रस्ताव बिल्कुल गलत थियो, पार्टीको नीति र भावना विरुद्धमा थियो। पार्टी जुन कारणले हामीले स्थापना गरेका थियौँ त्यसको बर्खिलापमा थियो। त्यसकारण त्यो प्रस्ताव छलफल गर्न लायक थिएन।
पार्टी परित्याग गरेका नेउपाने लगायतका नेताहरू नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसकै अवसर पारेर एमाले प्रवेश गर्ने तयारीमा छन्।
नेकपा माओवादी केन्द्रले नयाँ वर्ष 2080 सालको पहिलो दिन प्रधानमन्त्री सहित आफ्ना पार्टीका मन्त्रीहरू पार्टी केन्द्रीय कार्यालयमा नियमित जाने बाचा गरेका छन्। शुक्रबार नयाँ वर्षको दिनदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादी मन्त्रीहरू कार्यतालिका अनुसार पार्टी कार्यालयमा पुगेर नेता कार्यकर्ता सहित सर्वसाधारणलाई भेट्ने भएका हुन्। प्रधानमन्त्री निवास बालुवाटार सहित सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मन्त्रालयमा धेरै भीडभाड हुन थालेपछि यो व्यवस्था गरिएको हो। कार्यतालिका अनुसार आइतबार 4 बजेदेखि 6 बजेसम्म ऊर्जा मन्त्रीले पार्टी कार्यालयमा भेटघाट गर्ने तय गरिएको छ। सोमबार पर्यटन मन्त्री, मंगलबार सञ्चार मन्त्री, बुधबार प्रशासन मन्त्री, बिहिबार गृहमन्त्री, शुक्रबार प्रधानमन्त्री र शनिबार सल्लाहकार तथा विज्ञ पार्टी कार्यालय जानुपर्नेछ। प्रधानमन्त्रीले आफ्ना टिमसँग प्रत्येक शनिबार 2 घण्टा छलफल गर्ने र आफै भेट्न आउने भन्दा पनि बोलाएर भेट्न आउनेलाई प्राथमिकता दिने व्यवस्था गरिएको छ। अब प्रधानमन्त्रीले महिनाको अन्तिम शनिबार 3 घण्टा पार्टीको एउटा प्रदेशको टोलीसँग खाना खाने गरी अन्तर्क्रिया गर्ने कार्यतालिका बनाइएको छ। टोलीमा शहीद तथा बेपत्ता पारिएका परिवार, जनमुक्ति सेना र घाइते तथा अपाङ्गलाई नछुट्ने गरी राख्नुपर्नेछ। सर्वसाधारणसँगको भेटघाटलाई सहज र व्यवस्थित बनाइने जनाइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले बालुवाटारमै पार्टी बैठक भेला छलफल राखेको भन्दै आलोचना भएको थियो।
शुक्रबारदेखि नयाँ वर्ष विक्रम सम्वत 2080 सुरु भएको छ। नयाँ वर्ष 2080 को पहिलो दिन वैशाख 1 गते नेपालभर एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे लगायतले शुभकामना दिनुभएको छ। सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन हो। यस दिनलाई वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति तथा वर्षको जेठो दिनको रूपमा लिने गरिन्छ। हरेक व्यक्तिले गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता पाउन नयाँ योजनाको संकल्प गर्दछन्। विक्रम सम्वत शास्त्रीय सम्वत हो। सौरमान र चन्द्रमान दुवैलाई समन्वय गरेर बनाइएको सम्वत नै विक्रम सम्वत हो। विक्रमको अर्थ पराक्रम र आदित्यको अर्थ सूर्य हुन्छ। सूर्यका उपासकले चलाएकाले नै यसलाई विक्रम सम्वत भनिएको हो। सूर्य मेष राशिमा प्रवेश गर्दा सुरु भएर मीन राशि छोड्दा यो सम्वतको पुरानो वर्ष सकिएर नयाँ वर्ष सुरु हुने बताइएको छ। कलियुग सुरु भएको 3044 वर्षपछि विक्रम सम्वत सुरु भएको मान्यता छ।
यसैबीच सुदूरपश्चिम प्रदेशमा विश्व पर्व धुमधामका साथ मनाइएको छ। सुदूरपश्चिममा नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विश्व पर्वका रूपमा मनाउने चलन छ। हरेक वर्ष विश्वमा मिठा मिठा खानाका परिकार बनाउने र विशेष गरी सिस्नो लगाउने प्रचलन रहिआएको छ। यसका साथै देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर यो पर्व मनाइन्छ। देवर नहुने र नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली र साली नहुने भिनाजुले विशु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा छ। विशुका दिन सिस्नो लगाउँदा वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास छ। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटिरा निको हुने र छाला सम्बन्धी रोग निर्मूल हुने जनविश्वास छ। तर पछिल्लो समय भने विश्व पर्वमा सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको छ।
पहिलेको जस्तो रमाइलो गर्ने चलन हराइसकेको छ। सुदूरपश्चिमको महत्त्वपूर्ण पर्वका रूपमा रहेको विषु आउनु पूर्व नै जिल्लामा रहेका सबै घर रातो माटो र कमेरो माटोले लिपपोत गर्ने स्थानीय भाषामा घर छिप्ने गरिन्छ। विशेष गरी घर छिप्ने कार्यमा महिला सक्रिय हुन्छन्। नयाँ वर्ष आउनुभन्दा पहिले नै घर छिपेमा वर्षभरि नै सुख शान्ति र समृद्धि हुन्छ भन्ने जनविश्वास रहिआएको छ। वैशाख सुरु भएसँगै रोग व्याधि, महामारी र अनिकालको समय सुरु हुने भएकाले त्यसको रक्षाका लागि सिस्नो लगाउँदै घर वरपरका सदस्यसँगै बसेर विषु मनाउने चलन रहेको छ। यस पर्वको अवसरमा सुदूरपश्चिमका विभिन्न शक्तिपीठहरूमा पनि विशेष पूजा तथा मेला समेत लाग्ने गर्दछ। यस दिनमा इष्टमित्र तथा घर परिवारका सदस्य मिलेर स्थानीय मौलिक परिकार लौन सेल, माणी, पुरी, बटुक, टुप्का आदि विभिन्न परिकार पकाएर विषु मनाउने गर्दछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा योग तथा ध्यान शिविर सञ्चालन गर्ने घोषणा गर्नुभएको छ। योग र ध्यानले सही ढंगले काम अघि बढाउन मद्दत गर्ने भन्दै उहाँले गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा त्यसलाई सञ्चालनमा ल्याउने र नियमित गर्नका लागि पहल गर्ने बताउनु भएको हो। श्रद्धेय धर्मवती गुरुमा विशेष सामूहिक धम्म पूजा आयोजना समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उपप्रधानमन्त्री श्रेष्ठले ध्यान र योगले फाइदा गर्ने भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतका नेताहरूलाई पनि केही समय यसलाई दिन भन्ने गरेको बताउनुभयो। आफूमा योग र ध्यानको आसक्ति रहेको र दुई पटक त्यसका लागि आफू 20 दिन ध्यानमा बसेको उहाँले स्मरण गराउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले यसअघि आफूले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा त्यहाँ पनि योग तथा ध्यान शिविर सञ्चालन गर्न खोजेको तर समय अभावका कारण त्यसलाई लागू गर्न असमर्थ भएको समेत बताउनुभयो।
अहिले पनि ध्यानको कुनै त्यस प्रकारको केन्द्रहरूमा मेरो आसक्ति एक प्रकारको भनौँ छ र मैले यसभन्दा अगाडि 3 महिना मात्रै रहेँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा। त्यहाँ योग र ध्यानको शिविरहरू मन्त्रालयभित्रै चलाउने भनेर प्लान बनाएको थिएँ, त्यो लागू गर्न पाइनँ। अहिले म गृह मन्त्रालयमा छु र गृह मन्त्रालयमा नेपाल प्रहरीमा, सशस्त्र प्रहरी बलमा र प्रशासन संयन्त्रमा ध्यानको शिविर सञ्चालन गरेर ध्यानलाई नियमित बनाउने पहल गरेको छु।
उपप्रधानमन्त्री श्रेष्ठले काठमाडौँ महानगरपालिकालाई सिंहदरबार, शीतल निवास र बालुवाटारको फोहोर उठाउँदिन भन्न नमिल्ने बताउनुभयो। कुनै एउटा सन्दर्भलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भनेको प्रसंगलाई उद्धृत गर्दै उहाँले त्यसो भन्न मिल्छ कि मिल्दैन भनेर सोचिदिन आग्रह गर्नुभयो।
म काठमाडौँ महानगरपालिकाको उपमेयरज्यूले जुन सद्वचन यहाँ बोल्नुभयो त्यो सद्वचनले एउटा कुरा गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। त्यस्तो सद्वचन भएको, सतका पक्षपाती हुनुभएका राष्ट्रपति कार्यालयको फोहोर उठाउँदिन, बालुवाटारको फोहोर उठाउँदिन भन्न मिल्ला? एकचोटि यसो यहाँ हात राखेर सोचिदिने भने धेरै गुण लाग्थ्यो। त्यतातिर पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
उपप्रधानमन्त्री श्रेष्ठले फोहोरी राजनीतिलाई सफा गरेर त्यसलाई बनाउनु पर्ने दोहोर्याउनुभयो। उहाँले आफू सन्यासी भएको पनि त्यस अवसरमा उल्लेख गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि पूर्ण रूपमा अनलाइन नक्सा पास प्रणाली सुरुवात गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले शुक्रबारदेखि यो सेवाको सुरुवात भएको जानकारी दिनुभएको हो। उहाँका अनुसार पहिला पनि विद्युतीय प्रणाली भए पनि नक्सा किताब भर्ने र प्रिन्ट गर्नुपर्ने लगायत कामका लागि 2 महिनासम्म समय लाग्ने थियो। यो प्रणालीको प्रयोगबाट घर तथा संरचना बनाउँदा घर नक्सा दर्ता अनलाइनबाटै पेश गर्न सकिनेछ। त्यस्तै सङ्घीय सन्धियारको सूचना, राजस्व तिर्ने, फिल्ड भिजिट मिति तोक्ने तथा प्रिन्ट लेभलसम्मको इजाजत लगायतका सम्पूर्ण प्रक्रिया महानगर तथा मातहतका कार्यालयमा नगई अनलाइनबाट नै सेवा लिन सकिनेछ।
अटोमेटेड किन छ भन्दाखेरि तपाईँको नक्सा अब प्रिन्ट गरिराख्नु पर्दैन, नक्सा किताब भरिराख्नु पर्दैन। तपाईँको एउटा इन्जिनियरलाई नक्सा बनाउन दिनुभयो भने डिजिटल फर्ममा नै काठमाडौँ महानगरपालिकाको सिस्टममा प्रवेश गर्छ र त्यही सिस्टमबाट आर्किटेक्ट, स्ट्रक्चरल इन्जिनियर सबैकोमा गएर रेभेन्यू तिरिसकेर 25 दिनभित्र तपाईँको नक्सा तयार भइसक्छ, त्यो पनि डिजिटल फर्ममा। इबिपिएस सिस्टममा तपाईँले आफ्नो नक्सा जहिले पनि गएर हेरेर प्रिन्ट गर्न सक्नुहुन्छ। ब्याङ्कहरूमा बुझाउनु पर्यो, भ्यालुएटरलाई दिनु पर्यो भने पनि अनलाइन रूपमै दिन सकिन्छ। र राम्रो कुरा के छ भन्दाखेरि 5000 स्क्वायर फिटसम्मको घरको नक्सा चाहिँ एउटा वार्डकै सिस्टमबाट पनि तपाईँको अहिले गर्न सक्नुहुन्छ। महानगरपालिकासम्म आउनु पर्दैन अथवा महानगरपालिकासँग कनेक्ट पनि नभइकन वार्डबाट पनि हुनसक्छ। त्यसैले अहिले चाहिँ कम्प्लिट पूर्ण रूपमा चाहिँ हामीले हाम्रो नक्सा पासको प्रक्रियालाई चाहिँ अहिले पूर्ण रूपमा डिजिटल, पूर्ण रूपमा अटोमेटेड गर्न सकेका छौँ।
यसले पहिले 2-3 महिना लाग्ने प्रक्रियालाई बढीमा 25 दिनमा छुट्याउने बताइएको छ। यसका लागि सर्भरको स्तर उन्नति सहित सफ्टवेयरका धेरै सुविधाहरू सुधार गरिएको काठमाडौँ महानगरले जनाएको छ। यो प्रणालीसँगै बिचौलिया प्रवृत्ति, बारेसनामा पद्धति, आर्थिक अनियमितता लगायतको अन्त्य भई पारदर्शी र सहज प्रक्रिया सञ्चालन हुने विश्वास गरिएको छ।
भ्रष्टाचार निवारण ऐन 2059 अनुसार घुस लिने र दिने दुवैलाई कानुनी सजाय हुने व्यवस्था छ। घुस बापत रकम माग्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनु पर्ने भन्दै आवाज जति उठ्छ त्यति नै घुस दिने व्यक्तिलाई पनि कानुनी सजाय हुनुपर्ने आवाजहरू भने उठ्न सकेको छैन। एक रिपोर्ट।
भ्रष्टाचार निवारण ऐनमा रिश्वत लिने र दिने दुवै पक्षलाई हुने कारबाहीबारे स्पष्ट व्यवस्था छ। ऐनमा घुस लिने र दिने दुवै पक्षलाई कानुनी सजाय हुने कुरा प्रष्ट भए पनि त्यसको कार्यान्वयन हुन सकेको छैन। घुस लिने वा लिन खोज्ने व्यक्तिलाई कानुनी सजाय हुने आवाजहरू जति उठ्छन् त्यति नै घुस दिने व्यक्तिहरूलाई हुने सजायका बारेमा चर्चा हुँदैन। यसले गर्दा कानुन अनुसार गर्न नमिल्ने कार्यहरू गराउन घुस दिनेहरूको मनोबल उच्च बन्दै गएको स्पष्ट छ। उदाहरणका लागि नेकपा एमालेका नेता गोकुल बास्कोटालाई लागेको 70 करोड र नेकपा माओवादीका नेता कृष्णबहादुर महरालाई लागेको 50 करोडको बार्गेनिङको आरोपलाई लिन सकिन्छ। यस विषयमा उनीहरूलाई कारवाही हुनुपर्ने जति आवाज उठ्यो त्यति नै उनीहरूलाई सो रकम दिन खोज्ने व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने आवाज उठेन। यसले गर्दा नेपालमा आफू अनुकूलको काम गराउन जबरजस्ती भए पनि प्रलोभनमा पार्न खोज्ने र भने अनुसार काम नभए कुरा बाहिर ल्याउने बताउँदै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि हैकम जमाउन खोज्ने जमात बढ्दै गएको प्रष्टसँग देख्न सकिन्छ। हालै सार्वजनिक भएको रासोपाका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाईको आवाजमा सुनिने लेनदेनको संवादले समेत सो कुरालाई प्रष्ट पारेको छ।
दिने र लिने दुइटै तपाईँको चाहिँ भ्रष्टाचारी हुन् हैन, दिने पनि लिने पनि, अब दुइटै समातिन्छन् हैन। अब उसले पनि किन पैसा दिँदैला, केही न केही त गराउनको लागि पैसा देला नि त हैन, उसको पनि स्वार्थ हुन्छ नि त। अब लिनेको त स्वार्थ भइ नै हाल्छ, पैसा लिने भयो, अब दिनेको पनि त्यो व्यक्तिबाट केही काम गराउँला भन्ने हुन्छ। त्यस कारणले यी दुइटैजना उप मुद्दा चल्नुपर्छ मेरो विचारले।
हुन त अदालतले अख्तियारकै पूर्व आयुक्त राजनारायण पाठकलाई नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष लम्बोदर नेउपानेले 78 लाख घुस दिएको ठहर गर्दै अदालतले दुवैलाई कानुन अनुसार कारवाहीको फैसला सुनाएको छ। तर राजनीतिक दलका नेता तथा सांसदहरूको मुद्दामा भने यो दुवै पक्षमा अनुसन्धान अगाडि बढ्न सकेको छैन। भर्खरै सार्वजनिक भएको ढाका कुमार श्रेष्ठ र दुर्गा प्रसाईको लेनदेनको अडियोका विषयमा पनि यसरी अनुसन्धान अगाडि बढ्छ भन्न सक्ने स्थिति छैन। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने आफूहरूलाई लिखित कुनै उजुरी नपरे पनि सञ्चार माध्यममा आएका सूचनाहरूलाई आधार मानेर अनुसन्धानमा जुटेको भन्दै यसरी नै मुद्दा अगाडि बढ्छ भनेर भन्न सकिने अवस्था नभएको बताउँछ।
औपचारिक रूपमा आयोगमा उजुरी दर्ता भएको अवस्था छैन। औपचारिक रूपमा कुनै उजुरी दर्ता नभए पनि आयोगले सञ्चार माध्यममा प्रकाशित वा प्रसारित भएका समाचारहरूलाई आधार मानेर उजुरी कायम गरी यसको छानबिनको प्रक्रिया अगाडि बढाइसकेको छ।
र बाँकी कुरा चाहिँ अब यो अनुसन्धानको क्रममा रहेको हुनाले भोलि अनुसन्धान गर्दै जाँदा, छानबिन गर्दै जाँदा तथ्यहरू के के देखिन्छन्।
पृथ्वीनारायण शाहले पनि घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन् भनेका थिए। ऐनमा पनि घुस दिने र लिने दुवैलाई कारवाही हुने व्यवस्था छ, तर पनि यसको सही कार्यान्वयन भने हुन सकेको छैन, जसले गर्दा भ्रष्टाचार गर्न उक्साउने व्यक्तिहरू कानुनबाट सजिलै उम्किरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट।
नेपालको कुर्तादेखि भारतको जयनगरसम्म दिनको 4 पटक रेल आवतजावत हुने भएको छ। हाल नेपालको कुर्तादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आवतजावत गर्ने भएको हो। यसअघि 2 पटक मात्र आवतजावत गर्ने गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै 4 पटक आवतजावत गर्ने गरी सञ्चालनमा आउने भएको हो। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार सेवा विस्तारसँगै रेलवेमा यात्रुको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास गरिएको छ। यसअघि एक पटक मात्र कुर्ताबाट खुल्ने गरेको रेलमा सिट अभाव र अनावश्यक भिडभाड हुने गरेको थियो। महाप्रबन्धक झाले चाँडो नै बिजुलपुरासम्म रेल सेवाको विस्तारको लागि प्रयासरत रहेको पनि जानकारी दिनुभयो। उहाँले थप एक यात्रुवाहक र एक कार्गो गरी 2 रेल सरकारसँग माग गरेको बताउनुभयो।
रूपमा गरिरहेका छौँ। त्यसै सन्दर्भमा आजको दिनलाई हामीले एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि बुझेका छौँ, किनभने यो विगतमा पनि रेल सेवा सञ्चालनमा थियो। यद्यपि यसरी चाहिँ कुर्थाबाटै पहिलो ट्रेन खुल्ने भनेको यो इतिहासमै पहिलो पटक हो। कुर्थालाई आजको दिनमा हामीले पश्चिमतिरको एउटा महत्त्वपूर्ण स्टेसनको रूपमा चाहिँ वर्गीकरण गरेर यो ठाउँमा हामीले राखे। अब चाहिँ ट्रेन पनि राति पार्किङमा यहीँ बस्नेछ र यहाँबाट चाहिँ सहज रूपले चाहिँ जनकपुर कुर्था खण्डका चाहिँ आम सर्वसाधारण र यात्रु महानुभावहरूले सुविधा लिनुहुनेछ भन्ने अपेक्षा राखेको छु।
महाप्रबन्धक झासहित भारतीय प्राविधिकहरूको टोलीले सेवा विस्तारको शुभारम्भ गरेको हो।
देशभरका विद्यालयमा शुक्रबारदेखि नयाँ भर्ना अभियान सुरु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यो नयाँ भर्ना अभियान 2 हप्तासम्म सञ्चालन हुने जनाएको छ। सरकारले नयाँ शैक्षिक सत्रको भर्ना अभियानका लागि समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान नारा तय गरेको छ। वैशाख 1 गते सुरु भई चैत मसान्तसम्म शैक्षिक सत्र कायम हुने गरेको छ। यता सरकारको स्वामित्वमा रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले पुस्तक छपाई सकिएर पनि 7वटै प्रदेशमा पुस्तक पुर्याएर धमाधम अहिले सम्बन्धित ठाउँहरूमा बिक्री वितरण भइरहेको जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ बाँकी समाचार। नेपालमा संघ प्रदेश र स्थानीय तहको एकमुष्ट बेरुजु 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 60औं प्रतिवेदनले उक्त तथ्याङ्क देखाएको हो। महालेखा परीक्षक कार्यालयका महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले संघीय सरकारी कार्यालयको बेरुजु 56 अर्ब 31 करोड, प्रदेशमा 7 अर्ब 20 करोड र स्थानीय तहमा 42 अर्ब 88 करोड र समिति तथा अन्य संस्थाको 11 अर्ब 97 बेरुजु देखिएको बताउनुभयो। उहाँले यो आर्थिक वर्ष 6546 सरकारी निकायको 71 खर्ब 38 अर्ब 16 करोड रुपैयाँ बराबरको लेखा परीक्षण गरिएको बताउनुभयो।
जुन भने त्यति एमाउन्टको अडिट गर्दा 56 अर्ब 31 करोड 9 लाख रुपियाँ बेरुजु कायम भएको छ सङ्घीय कार्यालयतर्फ। प्रदेश सरकारी कार्यालयतर्फ 7 अर्ब 20 करोड 50 लाख भएको छ। त्यस्तै स्थानीय तहतर्फ 42 अर्ब 88 करोड 9 लाख बेरुजु कायम भएको छ। त्यस्तै समिति र अन्य संस्था 13 अर्ब 38 करोड 2 लाख भएको छ र जम्मा बेरुजु आर्थिक वर्ष 78-79 को परीक्षणबाट 1 खर्ब 19 अर्ब 77 करोड 70 लाख कायम भएको छ।
अद्यावधिक बेरुजु गत वर्षको भन्दा 21.45%ले बढेको छ। उहाँले संघीय सरकारी निकायको विनियोजनतर्फ 12 खर्ब 4 अर्ब 88 करोड, राजस्वतर्फ 9 खर्ब 86 अर्ब 77 करोड, धरोटीतर्फ 70 अर्ब 8 करोड र अन्य कारोबारतर्फ 94 अर्ब 71 करोड गरी 23 खर्ब 56 अर्ब 34 करोडको लेखा परीक्षण गरिएको बताउनुभयो। 7 प्रदेशका 1218 निकायको 3 खर्ब 12 अर्ब 73 करोड लेखा परीक्षणमा गरिएको कार्यालयले जनाएको छ।
60 अर्ब आइपुग्यो पैसा रकम भनेर भनेका थियौँ। त्यसको कार्यान्वयनको स्थिति हेर्दाखेरि करिब करिब 15 अर्ब रुपियाँ बराबर मात्र, साथीहरूको ध्यान मैले केन्द्रित गर्न खोजेँ, 15 अर्ब रुपियाँ बराबर मात्र अघिल्लो आर्थिक वर्षभरिमा बेरुजु फर्चोट भएको छ। अथवा 1 खर्ब 19 अर्ब बढ्यो, 15 अर्ब मात्र फर्चोट भयो, 1 खर्ब 4 अर्ब थपियो यसैबाट। अनि अरू बकौताहरू, अरू टुङ्गो लगाउनु पर्ने कुराहरू पनि धेरै थपिया छ।
संघीय निकायमा सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयमा रहेको पाइएको छ। संघीय निकायका सबै कार्यालयको कुल बेरुजु 56 अर्ब 31 करोड रुपियाँ रहेकोमा अर्थ मन्त्रालयको मात्र 57.66% देखिएको हो। दोस्रो स्थानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 8 अर्ब 79 करोड रुपियाँ बेरुजु थप भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको 2 अर्ब 70 करोड, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको 2 अर्ब 53 करोड, गृहको 1 खर्ब 57 करोड, भूमि व्यवस्थाको 1 अर्ब 34 करोड, ऊर्जा जल स्रोत तथा सिँचाइको 1 अर्ब 29 करोड, सहरी विकासको 1 अर्ब 9 करोड, खानेपानी मन्त्रालयको 87 करोड र स्वास्थ्य तथा खानेपानी मन्त्रालयको 86 करोड बेरुजु थप भएको छ।
डडेलधुराको सदरमुकाम स्थित अमरगढी नगरपालिकामा गरिब परिचय पत्र वितरण सुरु गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले नगरपालिकाका 1511 परिवार गरिब परिवार पहिचान गरेसँगै अमरगढी नगरपालिकाले परिचय पत्र वितरण थालेको हो। एक रिपोर्ट।
सदरमुकाम स्थित अमरगढी नगरपालिकामा गरिब परिचय पत्र वितरण सुरु गरिएको छ। गरिब पहिचान भएकाहरूलाई अमरगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद उपाध्यायले परिचय पत्र वितरण गर्नुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण निर्देशिका 2075 अनुसार गरिब पहिचान गर्ने विभिन्न सूचकहरूका आधारमा पहिचान गरेर परिचय पत्र वितरण सुरु गरिएको हो। अमरगढी नगरपालिकाका 11वटै वडामा शिविर राखेर परिचय पत्र वितरण भइरहेको छ। अति गरिबलाई रातो, मध्यम गरिबलाई पहेँलो र सामान्य गरिबलाई निलो रङको परिचय पत्र वितरण गर्न थालिएको छ। परिचय पत्रका आधारमा गरिब परिवारले सुविधा र सहुलियत पाउनेछन्।
यो होइन, नेपाल सरकारको नीति अनुसार भूमि सुधार मन्त्रालयले त्यति बेलादेखि करिब चाहिँ 8-10 वर्ष अगाडिदेखि यसको डाटा लिइरहेको थियो। त्यो एउटा कार्यविधि अनुसार यो डाटा लिएको र त्यही डाटामा पर्ने मान्छेको आवेदन अनुसारको क्याटेगोराइज गरेर अहिले चाहिँ 3 किसिमको परिचय पत्र आइरहेको छ। अति गरिब, गरिब र सामान्य। सेवा सुविधा अब सरकारले चाहिँ सूचीकृत गरेको छ कि केही राहतको प्याकेजहरू आउला। हाम्रो करिब ठ्याक्कै डाटा त याद भएन, करिब चाहिँ 1600 जति हो जस्तो लाग्छ। आज एक दिन सबै 11वटा शिविर चाहिँ सबै साथीहरू बाँड्न गइराख्नु भएको छ।
निर्देशिकाले परिवारको आकार, शैक्षिक अवस्था, औसत आयु, आमदानीका स्रोत लगायत विभिन्न पक्षको संकलन गरेर पहिचान गरेको हो।
छोरा बुहारी छन्, नाति नातिनी छन्। घर अब छोराहरू अलग छन्, आधार केही छैन बाबु। अब सकेसम्म आफै काम गर्छु, आफ्नो आधार आफै बनाएको छ। सजिलो सजिलो काम हो। अहिले नर्सरी वन डिभिजनमा नर्सरीको काम गर्दैछु, माटोको काम। अब राम्रै लागेको छ बाबु। अब यो के को लागि हो मलाई यो बुझेको छैन, तर राम्रै लाग्यो, राम्रै होला भन्ने विश्वास छ।
हजुर, कोही छैन, मेरो एउटा बाबु मात्र छ, एक म मात्र छु। यहाँ माइतको घरमा बसेको छु।
8 घन्टा ड्युटी गर्नुपर्छ। कहिले सिमेन्टको काम, कहिले यो गिट्टीको, कहिले प्लास्टरको, त्यसै काम। घर खर्च त्यसैले चलाउनु हो, घर खर्च अरू को चलाइदिन्छ।
तिनै सूचकका आधारमा गरिएको सर्वेक्षण अनुसार डडेलधुरामा 53.7% गरिबी रहेको पाइएको छ। सरकारले गरिब घर धुरीको पहिचान गर्ने र तिनको अवस्थाका आधारमा परिचय पत्र दिएर विभिन्न सेवा सुविधा उपलब्ध गराउन गरिब पहिचान कार्यक्रम सञ्चालन गरेको हो। तर छनौट गर्दा वास्तविक गरिबको पहिचान हुन नसकेको जनप्रतिनिधिको गुनासो छ।
गरिबी निवारण मन्त्रालयबाट कर्मचारीहरूले 66-67 सालमा आएर यो चाहिँ डाटा लिएका रहेछन्। यसमा चाहिँ पाउनेले पनि नपाएका छन्, नपाउनेले पाएका केही चाहिँ मान्छेहरू छुटेका पनि छन् र यो खास यस्तै एथेन्टिक डाटा आए जस्तो मलाई पनि लाग्दैन। र तैपनि अब यो डाटा, यो गरिबी निवारणको यो चाहिँ कार्ड पाइसकेपछि अब नेपाल सरकारले दिने सेवा सुविधामा यो कार्ड पाइसकेका जो गरिबहरूलाई केही राहत प्रायोरिटी दिन्छ जस्तो मलाई लाग्छ।
गरिबी अन्त्य गर्न सरकारले 2059 सालमा गरिब घर परिवारको पहिचान र परिचय पत्र वितरण गरी गरिबी न्यूनीकरण गर्न गरिब जनतालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने समन्वय बोर्ड गठन गरेर गरिबको पहिचान सुरु गरेको हो। तर यो कार्यक्रमबाट वास्तविक गरिबले नै राज्यले दिएको सुविधा पाउने निश्चित गर्न भने निकै सजग हुनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
बागलुङको बागलुङ नगरपालिकाको दुईवटा वडाका बासिन्दा वर्षौंदेखि खानेपानीको चरम अभाव झेल्दै आएका छन्। बागलुङ नगरपालिका 5 मालिकाका विभिन्न ठाउँका एक दर्जन बढी मूलको पानी म्याग्दीको बेनी नगरपालिका 1 रत्ने चौरका स्थानीयले एकलौटी प्रयोग गर्दा यस्तो समस्या आएको हो। एक रिपोर्ट।
बागलुङ नगरपालिकाभित्र रहेका एक दर्जन बढी मूलको खानेपानी म्याग्दीको रत्नेचौरमा खानेपानीका साथै सिंचाईमा प्रयोग हुँदै आएको छ। खानेपानीको चरम अभाव झेल्दै आएका बागलुङ नगरपालिका वडा नम्बर 5 का विभिन्न बस्तीमा खानेपानी पुर्याउने योजना नभएको भने होइन। बागलुङ नगरपालिका 5 मालिकाको कमेरे खानेपानी मूलको पानी वडा नम्बर 4 का उपभोक्तालाई दिन 2058 सालदेखि पहल थालिएको हो। तर यो विवाद 21 वर्ष पुग्दा समेत समाधान नहुँदा हजारौं उपभोक्ता खानेपानीबाट वञ्चित छन्।
जब त्यो मूल खोलामा छोड्ने नै मान्छे नै बगाउँछ खोलाले, त्यो तपाईँ सबै गएर हेर्न पनि सक्नुहुन्छ हो नि।
राष्ट्रिय लेभलको मान्छे
त्यो चाहिँ तिनीहरूले सबै कुरो आफ्नो एकलौटी गरेर त गर्न पाइएन, हामीलाई कमसेकम खानेपानी दिनुपर्छ भन्ने नै हाम्रो ठुलो माग।
र आज 69 वर्षसम्म पनि यस उपल्ला चौरमा खानेपानीको लागि एकदमै समस्या अहिलेसम्म पनि भइरहेको हुँदाखेरि यसलाई चाहिँ टड्कारो रूपमा चाहिँ हामी समस्या समाधानको गर्नको लागि हामीले कमेरे खानेपानी योजनाको चाहिँ हामीले जुन चाहिँ नि मूल दर्ता गरेर हामीहरू चाहिँ अगाडि बढिरहेका छौँ।
समस्या त हजुरको चाहिँ त्यो हाम्रो 4 नम्बर वार्डमा एकदम काकागोल जस्तो भएर भएछौँ। बर्खा पानी उता रेसाको पानी पुरै चाहिँ आउँदाखेरि चाहिँ पुरा चाहिँ खानै नहुने पानी पुरा टङ्कीमा हाल्दा पनि टङ्कीमा चाहिँ एक महिना दुई महिना निकाल्दाखेरि ट्र्याक्टरमा माटो एक ट्र्याक्टर माटो बराबर त्यस्तो जाम हुने।
कमेरे मूलको खानेपानी बागलुङ नगरपालिका 4 मा ल्याउन पहल सुरु भई 2058 सालमा मुद्दा दर्ता भएको थियो। सो समयमा बागलुङका उपभोक्ताले बिछ्याएका खानेपानीका पाइप, मेसिन लगायतका उपकरण म्याग्दीको रत्नेचौरका स्थानीयले लुटेको भन्दै उपभोक्ता समितिले जिल्ला प्रशासन र प्रहरी कार्यालयमा उजुरी समेत दिएका थिए। सशस्त्र द्वन्द्व तथा संकटकालको अवस्था रहेकोले पानीको काम अघि बढ्न नसकेकाले अहिले काम सुरु गर्दा रत्नेचौरका स्थानीयले विरोध गर्नु दुखद भएको बागलुङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कुमार विक्रम छेत्री बताउनुहुन्छ।
तैँले यो गर भन्ने गरेर चाहिँ अहिले मान्छे उचाल्ने काम यिनीहरूबाट भएको छ। यो पक्का पनि राम्रो काम होइन। यो चाहिँ उहाँहरूले सोच्नुपर्छ। रत्नेचौरवासीले बागलुङमा खानेपानीकै लागि अब अहिले जीवनसँग जोडिएको पानी हो, यो चाहिँ सिँचाइ त्यहाँ पछाडि पर्ने चिज हो। तर पनि हामीले धेरै तपाईँको यो मूल हेरेका छौँ। हामी दशौँ मूलहरू उहाँले लाँदा बागलुङमा एउटा मूल ल्याउँदा यत्रो ठुलो विवाद गर्दा यो राम्रो भएन।
कमेरे मूलमा निर्माणाधीन खानेपानी ट्याङ्कीको संरचना नै तोडफोड भएको छ। विवाद समाधानको पहल भइरहेको बेला करिब 2 लाख खर्च गरेको संरचना निर्माण भएको 5 दिन नबित्दै तोडफोड भएको हो। खानेपानीका विषयमा सहमति गरेर निकास निकाल्नुपर्ने म्याग्दीको बेनी नगरपालिका 1 का वडा अध्यक्ष टेक बहादुर थापा बताउनुहुन्छ।
अब चाहिँ यो जुन कामहरू चाहिँ अब चाहिँ आफै सहमति बेगर त्यत्तिकै जबरजस्ती गरिदिएको छ होइन। यस्तो चाहिँ कामहरू चाहिँ अब गर्न चाहिँ बाङ्गोवासीले गर्न भएन, कसैले पनि गर्नु भएन। एउटा सहमतिमा आएर टुङ्गोमा गएर मात्रै काम गर्दा हुन्थ्यो। न जग्गा धनीको सहमति छ, न चाहिँ पहिलेदेखि प्रयोग गरिराखेको चाहिँ रञ्जनवासीसँग सहमति छ, कोहीसँग पनि सहमति नभइकन चाहिँ उनीहरूले चाहिँ आफ्नै चाहिँ भनौँ न बल प्रयोग गरेर चाहिँ जबरजस्ती चाहिँ यस्ता किसिमको कार्य गरिरहेका छन्।
खानेपानी समस्या समाधान गर्न दुवै जिल्लाका उच्च पदस्थ अधिकारीहरूको बैठकले मुहानको पानी बाँडफाँड गरी प्रयोग गर्ने सहमति भए पनि रत्नेचौरका स्थानीयले जनप्रतिनिधिलाई समेत दबावमा राखेपछि सहमति कार्यान्वयन हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
चालु आर्थिक वर्षको कर्जाको माग कम देखिएको छ। ब्याजदर उच्च रूपमा वृद्धि हुनुले बैंकहरूसँग कर्जा प्रवाह गर्न मिल्ने करिब 2 खर्ब रुपैयाँ रकम रहे पनि हालसम्म कर्जा माग भने बढ्न सकेको छैन, जसका कारण अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंक मातहतको आर्थिक अनुसन्धान विभागले भर्खरै सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले बैंकहरूको अवस्था सुरक्षित रहेको जनाएको छ। यद्यपि दोब्बर अङ्कको ब्याजदर तथा केही नीतिका कारण कर्जा मागमा कमी आउँदा बैंकहरूको वर्तमान अवस्था भने सन्तोषजनक मान्न सकिने अवस्था छैन। गत साउनदेखि चैतसम्म बैंकहरूको निक्षेप संकलन 2 खर्ब 71 अर्ब छ भने कर्जा प्रवाह 1 खर्ब 8 अर्ब मात्र छ, जसका कारण अधिक तरलताले पनि अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको छ। बैंकहरूमा निक्षेप बढ्ने तर कर्जा नबढ्ने अवस्थाले बैंकहरूको ब्याज खर्च बढ्न जान्छ। फलस्वरूप बैंकहरूले निक्षेपको ब्याजदर घटाउन थाल्छन् र निक्षेपकर्ताहरू प्रभावित बन्न पुग्छन्। अर्कोतिर कर्जाको पनि ब्याजदर त घट्छ, तर लगानी योग्य वातावरणको अभावमा कर्जाको माग अनुत्पादक क्षेत्रतर्फ प्रवाहित हुन थाल्दछ। कुनै स्रोतको प्रत्याभूति हुन नसक्नु, व्यापार व्यवसाय अगाडि नबढ्नु जस्ता कारणले पनि कर्जाको माग हुन सकेको छैन।
ठेक्कापट्टा गर्ने ठेकेदारहरूले पुरानै ऋण पाइरहेको छैनन् भने सरकारले जुन विकास पुँजीगत खर्च गर्न लागि विकासको लागि ठेक्कापट्टा पनि क्यान्सल गरेको अवस्था छ भने जनताहरू चाहिँ आज के हुने हो भोलि के हुने भने डरको त्रासको स्थिति भएको किन हुनाले चाहिँ जुन सेवा र सुविधा जुन खरिद गर्ने खरिदकर्ताले पनि बजारमा ढुक्कसँग खरिद गर्ने अवस्था रहेन, जसले गर्दा व्यापार खस्किएको छ र त्यसको असर चाहिँ यो ऋणमा नि पर्या हो। नेपाल सरकारले के गर्ने, पुँजी खर्च चाहिँ बढाउनु पर्यो, चालु खर्च घटाएर भए पनि पुँजी खर्च बढाउनु पर्यो, त्यहाँनिर चाहिँ समस्या देखिन्छ।
हाल निक्षेपको मात्रा 10% भन्दा माथि छ। बैंकको ब्याजदर उच्च हुनु र चालु पुँजी कर्जा सम्बन्धी मार्गनिर्देशनले गर्दा पनि कर्जाको माग न्यून भएको राष्ट्र बैंक मातहतको आर्थिक अनुसन्धान विभाग बताउँछ।
गत वर्ष चाहिँ कर्जा प्रवाह बढी, निक्षेपको वृद्धि दर कम थियो, त्यसले गर्दा नै हाम्रो तरलता अभाव सिर्जना भएको हो। तरलता अभावले गर्दाखेरि ब्याङ्कहरूसँग एकातर्फ हिजोको दिनमा जस्तो बढी कर्जा प्रवाह गर्न त्यो क्षमता पनि तर त्यो लगानी योग्य साधन पनि भएन। अर्कोतर्फ अब हिजो जुन तरलता अभाव सिर्जना भयो त्यसले गर्दा अब ब्याज दरहरू केही बढेका छन्, अब मान्छेहरूको अलिकति मागमा पनि कमी आएको हुनसक्छ।
यद्यपि विप्रेषण, तरलतामा वृद्धि, आयात प्रतिस्थापन जस्ता अर्थतन्त्रमा सकारात्मक संकेतहरू देखिएका छन्।
हाम्रो विदेशी विनिमय सञ्चित अमेरिकन डलरमा पनि 10.8 अर्ब अमेरिकी डलर पुगेको छ। यो भनेको अहिलेको आयातको तहलाई जुन आयातको मात्रा छ त्यो 132 अर्ब प्रति महिना छ हाम्रो अहिलेको औसत आयात। त्यस्तो आयातलाई ध्यान दिँदाखेरि 9 दशमलव सेवालाई पनि ध्यान दिनुपर्ने हुन्छ, सेवाको आयातलाई पनि। त्यो गर्दाखेरि 9.4 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने सञ्चित छ, त्यो राम्रो पर्याप्तता हो। हामी 7 महिनाको धान्न सक्नेलाई लक्ष्य लिएका छौँ।
बैंकको ब्याजदर निक्षेपको ब्याजमा भर पर्दछ। निक्षेपको ब्याज घट्ने बित्तिकै कर्जाको ब्याजदर घट्ने देखिन्छ, जसका कारण अबको केही समयमा कर्जाको माग हुने अपेक्षा गरिएको छ।
डिपोजिटको रेट चाहिँ क्रमशः घट्छ, लिक्विडिटी अलिक फ्लस चाहिँ भएर जान्छ, अटोमेटिक रूपमा चाहिँ यो इन्ट्रेस्ट रेट पनि चाहिँ कम भएर एउटा चाहिँ सहज हिसाबले चाहिँ मजाले चाहिँ लगानी गर्न चाहिँ सक्छ।
अर्थतन्त्रमा केही सुधारको संकेत देखिए पनि सम्पूर्ण क्षेत्रलाई चलायमान बनाउन बैंक र निजी क्षेत्र बीचको सम्बन्ध समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ, जसले गर्दा उद्योगी व्यवसायीहरूले सहुलियत दरमा कर्जा लिई आर्थिक क्षेत्रमा टेवा दिन सकोस्। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेन युद्ध सम्बन्धी अमेरिकी रक्षा मन्त्रालयका झण्डै 100वटा अति योग्य एवं संवेदनशील दस्तावेज चुहाएको अभियोगमा एकजना सुरक्षा गार्ड पक्राउ परेका छन्। अमेरिकाको मासाचुसेट एयर नेसनल गार्डमा कार्यरत 21 वर्षीय ज्याक टेइसेरालाई पक्राउ गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चुहाइएका दस्तावेजबाट वासिङटनदेखि किएभ र सोलसम्म तरङ्ग उत्पन्न भएको छ। दस्तावेजमा अमेरिकाले आफ्ना मित्र र शत्रु सबैको जासुसी गरेको उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस रुस अनुकूल बनेको, उहाँका गतिविधि पनि निगरानी गरिएको, उहाँका सहयोगी बीच भएका व्यक्तिगत संवाददेखि दिएर युक्रेनमा विदेशी फौज सक्रिय रहेका विषय इन्टरनेटबाट चुहाएका छन्। युक्रेनमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटो र अमेरिकाको सहयोग, बेलायत र दक्षिण कोरिया लगायत युरोपका केही मुलुकको युक्रेन युद्धप्रतिको दृष्टिगत लगायत गुप्तचर निकायका विश्लेषण ज्याकले चुहाएको आरोप छ। अमेरिकी रक्षा मन्त्रालयले जानाजान गोप्य सूचना चुहाएको भन्दै अभियुक्तलाई फौजदारी अभियोग लगाइने बताइएको छ। सङ्घीय जाँच ब्युरोका अधिकारीहरूले ज्याकमाथि अनुसन्धान थालिएको बताएका छन् भने महान्यायाधिवक्ता मेरिक गारल्यान्डले राष्ट्रिय सुरक्षा सम्बन्धी गोप्य एवं संवेदनशील दस्तावेज चुहाएको आरोपमा मुद्दा दायर गरिने बताएका छन्। यसैबीच आयरल्यान्डको भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति जो बाइडेनले सार्वजनिक भएका रक्षा मन्त्रालयका गोप्य दस्तावेजले गम्भीर परिणाम निम्त्याउने बताउनुभयो।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा ह्यारी ब्रुक्सको शतकसँगै सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्स विरुद्ध रोमाञ्चक जित दर्ता गरेको छ। कप्तान नीतिश राणा र रिङ्कु सिंहको उत्कृष्ट ब्याटिङको बावजुद कोलकाता नाइट राइडर्स सनराइजर्स हैदराबादसँग 23 रनले पराजित भएको हो। जितका लागि 229 रनको विशाल विजयी लक्ष्य पछ्याएको कोलकाताले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 205 रन मात्र बनायो। कोलकाताका कप्तान नीतिश राणाले 75, रिङ्कु सिंहले 58 रनको योगदान दिए पनि टोलीको हात टार्न सकेनन्। नारायण जगदीशनले 36 रन बनाए। हैदराबादका मार्को यानसन र मयंक मार्काण्डेले 2-2 विकेट लिए। कोलकाताको घरेलु मैदान एड्रेन गार्डनमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हैदराबादले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 228 रन बनायो। हैदराबादको जितमा ओपनर ह्यारी ब्रुक्सले 55 बलमा 12 चौका र 3 छक्का सहित 100 रनको शानदार अभिजित शतकीय इनिङ खेलेका थिए। कप्तान एडेन मार्करमले 72 रनको साझेदारी गर्दै खेललाई अघि बढाएका थिए। मार्करम 26 बलमा 2 चौका र 5 छक्का सहित 50 रनको उत्कृष्ट इनिङका साथ आउट भए। अभिषेक शर्माले 32 रन बनाए। कोलकाताका आन्द्रे रसेलले 3 विकेट लिए।
2080 नेपालको खेल क्षेत्रका लागि क्रिकेट नयाँ जोस र उमङ्गको रूपमा सबैको केन्द्रमा रहेको छ। 2079को सुरुमै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपालमाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गरेपछि निकै उतार चढाव पार क्रिकेट नयाँ जोस र उमङ्ग र आशा बोकेर 2080 सालमा प्रवेश गरेको छ। एक रिपोर्ट।
2080 सालमा नेपालको खेलकुद क्षेत्र सबैको आशा र विश्वास बनेको क्रिकेट नै केन्द्रबिन्दु बनेको छ। नेपाली क्रिकेटको निकै आरोह अवरोह छिचोल्दै क्रिकेट नयाँ जोस र उमङ्गको रूपमा उदाएको छ। 2079 सालमा नेपाल T20 league यो वा त्यो नाममा विवादमा सुरु भएर विवादका बीच नै समाप्त भयो। खेलका क्रममा फिक्सिङदेखि खेलाडीले तोकिएको पारिश्रमिक नपाएका घटनासम्म बाहिरिए। लिग समाप्तिसम्म आइपुग्दा प्रतियोगिता व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी पाएको 73 स्पोर्ट्सको वैधानिकतामाथि क्यान स्वयंले शङ्का व्यक्त गर्यो। नेपाली क्रिकेटमा आमूल परिवर्तनका लागि भनेर सुरु गरिएको लिगले नेपाली क्रिकेटको छविलाई धुमिल बनायो। नेपालले खेलेको एकमात्र विश्वकपमा नेपाललाई छनौट गराउन सफल भएका प्रशिक्षक पुबुदु दशनायकेको दोस्रो कार्यकाल सफल रहन सकेन। एक वर्षका लागि नेपाल आएका पुबुदु 6 महिनामा नै स्वदेश फर्किए। मुख्य प्रशिक्षकबाट राजीनामा दिएर जाँदै गर्दा उनले नेपाली क्रिकेट टिममा व्यापक गुटबन्दी रहेको बताए। उनको स्थानमा आएका भारतका मनोज प्रभाकर पनि राम्रो नतिजा ल्याउन सकेनन्। तत्कालीन कप्तान सन्दीप लामेछानेमाथि बलात्कारको आरोप र मुद्दाले गर्दा छिन्न भिन्न नेपाली क्रिकेटले 2079 सालको अन्त्यसम्ममा काया पलट गरेको छ। नेपाल T20 लिगको आयोजनाबाट बदनाम भएपछि भूमि पछारिएको ठानिएको नेपाली क्रिकेटले रिक्त रहेको मुख्य प्रशिक्षकको जिम्मेवारी मोन्टी देसाईलाई लिएपछि असम्भव भनिएको अवस्था पार गरेर निकै उचाइ लिएको छ। नेपालले करिब एक महिनाको अवधिमा 12 एकदिवसीय मध्ये 11 खेल जितेर विश्वकप छनौट खेल्ने सपना पूरा गरेको छ। असम्भव जस्तै लाग्ने सम्भावनालाई पूरा गर्दै नेपालले आगामी जुनमा जिम्बाब्वेमा एक दिवसीय विश्वकप छनौट खेल्ने भएको छ। साथै एक दिवसीय मान्यता 4 वर्षलाई सुरक्षित गरेको छ। फागुन 2बाट देसाईको वास्तविक परीक्षा सुरु भयो। त्यसपछि लिग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा स्कटल्यान्ड र नामिबियामाथि क्लिन स्वीप, लगत्तै युएईमा लिग 2कै 4 मध्ये 3 खेलमा जित र किर्तिपुर मैदानमा नेपालले पपुवा न्युगिनी र युएईमाथि क्लिन स्वीप गरेर एक दिवसीय मान्यता सुरक्षित मात्र गरेन, असम्भव मानिएको एक दिवसीय विश्वकप छनौटमा समेत स्थान बनायो। अन्तर्राष्ट्रिय क्रिकेटमा बलियो रहँदै आएको नेपालको U19 टोलीले पनि 8 वर्षपछि विश्वकपमा आफ्नो स्थान सुरक्षित नै गर्यो। युएईमा भएको छनौट खेलमा अपराजित रहँदै नेपालले U19 विश्वकपमा 8औं पटक स्थान पक्का गरेको हो। नेपाल T20 लिगका कारण नेपाली क्रिकेटमाथि लागेको कालो दाग राष्ट्रिय क्रिकेट टिमले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाएर र एक दिवसीय विश्वकपको छनौटसम्म पुर्याएर पखालेको छ। सफलता र बदनाम दुवै कारणले 2079 सालमा नेपाली क्रिकेट चर्चामै रह्यो। तर अब सफलताको उमङ्गसँगै 2080 साल पाइला टेकेको नेपाली क्रिकेटले अझ उचाइ लिनेमा पुरै राष्ट्र नै आशावादी छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रामक सक्रियतासँगै नेताहरू झस्किएको संकेतले राजनीतिक तरङ्ग, नेताहरूको सत्ता मोहकै कारण स्थापना भएको 1.5 दशकमै गणतन्त्रमाथि प्रहार।
वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस मनाउने नेकपा यसको निर्णय अनुकूल हुने गरी देशव्यापी रूपमा कार्यक्रम गर्न मातहतका कमिटीहरूलाई निर्देशन।
प्रधानमन्त्री सहित माओवादी मन्त्रीले अबदेखि नेता कार्यकर्ता र सर्वसाधारणलाई पार्टी कार्यालयमा भेट्ने, एक दिनमा एकजना मन्त्रीले 2 घण्टा भेटघाट गर्ने।
नयाँ वर्ष विक्रम सम्वत 2080 शुक्रबारदेखि सुरु, नेताहरूबाट थप सफलता प्राप्त गर्ने योजनासहित नयाँ जोस, जागर र उमङ्गको शुभकामना।
गृह मन्त्रालय र मातहतका सबै सुरक्षा निकायहरूमा योग तथा ध्यान शिविर सञ्चालन गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको घोषणा। फोहोर राजनीतिक सफा गरेर देश बनाउनु पर्ने भनाई।
युक्रेन युद्ध सम्बन्धी अमेरिकी गोप्य एवं संवेदनशील दस्तावेज चुहाएको अभियोगमा एकजना सुरक्षा गार्ड पक्राउ। 21 वर्षका ज्याक टेसेरामाथि फौजदारी अभियोग।
र इन्डियन प्रिमियर लिग आइपिएलमा ह्यारी ब्रुक्सको शतकसँगै सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्स विरुद्ध रोमाञ्चक जित। कोलकाता 23 रनले पराजित।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।